मानसिक रूपले स्वस्थ रहन जरुरी छ। उत्तिकै आवश्यकता भनेको हरेक व्यक्ति, हरेक नागरिक नैतिकवान, चरित्रवान, इमान्दारिता, असल कर्तव्यनिष्ठ हुन जरुरी छ। र हरेक धर्मले पनि कहीँ न कहीँ व्यक्तिलाई नैतिकवान, चरित्रवान र असल मार्गमा हिँड्नलाई उत्प्रेरित गरिराखेको हुन्छ, जसमध्येको एउटा इसाई धर्मले पनि महत्त्वपूर्ण भूमिका खेलिआएको छ, जुन हामीले यसै मञ्चबाट राष्ट्रको नाममा एउटा प्रार्थना हामी गरिराखेका छौँ। यो राष्ट्र समृद्ध होस्, यो राष्ट्रमा सद्भाव रहोस्, हरेक नागरिकले आफ्नो अधिकारको सदुपयोग गर्न पाउन्, आफ्नो अनुकूलको धर्म, आफ्नो अनुकूलको रीतिरिवाज, संस्कार अँगाल्न पाउन्, जुन हाम्रो नेपालको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानले सुनिश्चित गरिदिएको छ। र सरकारको त्यो कर्तव्य पनि हो, हरेक जात जातिले अवलम्बन गरिआएको हरेकको धर्म संस्कृतिको सम्मान हुनुपर्छ। हरेक नागरिक हरेक धर्ममा, हरेक संस्कृतिमा, हरेक समाजमा खेल्न पाउनुपर्छ, फस्टाउन पाउनुपर्छ। अनि मात्रै हाम्रो देश समृद्ध हुन्छ। जहाँ देश समृद्ध हुन्छ, त्यहाँ निश्चित रूपमा राष्ट्र बलियो हुन्छ। त्यसैले हामी सबैले कामना गरिराखेका छौँ कि यो राष्ट्र बलियो होस्। जब राष्ट्र बलियो हुन्छ, यहाँका नागरिक हामी बलियो हुन्छौँ, अनि मात्र यहाँको विकासको कल्पना गर्न हामी सक्छौँ।